नमस्ते, मेरो नाम चाहिँ सञ्जिव डंगोल। म चाहिँ यहीँ विद्युत नगरपालिका 10 वेत्रावतीको स्थानीय बासिन्दा हो। म चाहिँ अहिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जुडो खेलाडी यहीँ वेत्रावतीबाट खेल्दै आइरहेको छु। अहिले चाहिँ म पुलिसमा आबद्ध छु। अनि अहिले यहाँ हालै बन्न लागेको जुडो दोजोको कम्पनी चाहिँ यता जापानबाट सहयोग गर्दै हुनुहुन्छ। अनि म चाहिँ अहिले 13औँ साफ गेमको सिल्भर मेडलिस्ट पनि हो। अनि यहाँ चाहिँ अहिले जापानिज सहयोगबाट जुडो हल बन्दैछ। त्यसमा चाहिँ अब मैले सकेको सहयोग मेरो तर्फबाट हुने र स्थानीय तर्फबाट पनि कोसिस गरिरहेको छ। अहिले चाहिँ 20 लाख बजेट जापानिज सहयोग आएको छ। त्यसमा चाहिँ हामीले अहिले यो जुडो हलको लागि पूर्वाधारको लागि चाहिँ हामीले कोसिस गरिरहेका छौँ। अब म पनि यही ठाउँमा जन्मेर यही ठाउँबाट खेलेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीसम्म हुन सफल भएँ र मेरो ठाउँमा जुडोको केही विकास गरौँ भनेर चाहिँ लागि परेको। अनि केही सहयोगहरू खोज्ने क्रममा चाहिँ जापानिज सहयोग मान्छेबाट अलिकति सहयोग हुने आशामा चाहिँ अनि मैले मेरो ठाउँमा अब जुडो हल छैन, पहिला विगतदेखिबाट खेल्दै आएको, तर मैले चाहिँ अब स्कुलतिरबाट यता अरू साझा ठाउँमा खेल्दै आएको, तर अहिले हेर्दाखेरि चाहिँ जुडो हलै छैन। हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी हुनुमा पुगिसक्दा पनि एउटा हल बिना नै खेलिरहनु पर्ने अवस्था भएको कारणले गर्दाखेरि चाहिँ अनि यहाँ चाहिँ अलि अब राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पुगिसक्दा पनि एउटा हल चाहिँ हाम्रो सीमित नभएको कारणले गर्दाखेरि अनि यो जुडो नै अलि ओझेलमा पर्दै गयो। अनि त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ हल बन्न धेरै नै आवश्यक परेको छ। त्यसले गर्दाखेरि अब त्यही सहयोगको आधारमा चाहिँ अब खोज्ने क्रममा जापानिज साथीहरूसँग खोज्ने क्रममा अब एकजना हाम्रो फुरिया युसुके हुनुहुन्छ, उहाँको पहलमा चाहिँ अनि जापानिज सहयोग आएको थियो। तर बजेट चाहिँ एकदमै थोरै 4 लाखबाट हामीले डिल गरेको, 4 लाखबाट डिल गर्दा गर्दा उहाँहरूले पनि पोजिटिभ भाइब्स दिनुभयो। अनि त्यही क्रममा चाहिँ बढ्दै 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 गएर अहिले 20 लाखकोसम्म एस्टिमेट पुगेको छ। अब त्यसमा चाहिँ थप त्यतिले मात्रै पुग्ने अवस्था त छैन। अब हाम्रो यो हलको डिजाइन हरेक कुरा गर्दा अब अहिलेको कस्टली हेर्दाखेरि पुग्ने अवस्था त छैन। तैपनि अब हामी नगरपालिकासँग समन्वय गरेर चाहिँ जापानिज सरकारको मात्रै, जापानिजको मात्रै पहल होइन कि हाम्रो लोकल स्थानीयको सरकारको पनि दायित्व हो यो हललाई, यो पूर्वाधारलाई चाहिँ जसरी नै कम्प्लिट गर्नुपर्छ भनेर हामी लागि परेका छौँ। त्यही भएर मेयर साहब पनि आउनु भएको छ, हामीले मेयर साहबलाई पनि निमन्त्रणा गरेका थियौँ। योभन्दा पहिलाको मिटिङहरूमा पनि हामीले उहाँलाई आबद्ध गराएको थियौँ अनि उहाँले पनि पोजिटिभै कुराहरू गरिरहनु भएको छ। अब हामीले हाम्रो पहलमा चाहिँ यो अब जुडोहरू स्टार्ट गरेर नेपाल र जापानको सम्बन्धलाई चाहिँ एकदमै राम्रो बनाएर चाहिँ कम्प्लिट गरेर एउटा नमुना जुडो हल बनाउने सपना लिएर अगाडि बढेका छौँ। भविष्यमा यो हलबाट चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा मेडल म जस्तै अरू पनि भाइ बहिनीहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म पुगोस्, ओलम्पिकसम्म पुगोस् भन्ने मेरो चाहना छ।